दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा हामी कोरोना महामारी न्यूनीकरणमा के कस्ता खालका प्रयासहरू भइरहेका छन्, के छ कोरोना संक्रमणको अवस्था नेपालमा, यी लगायतका जिज्ञासामा छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा कोरोना विरुद्धको खोप अभियान के कसरी अगाडि बढेको छ, के छ अवस्था नेपालमा, यी लगायतको विषयमा छलफल गर्नेछौँ। र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक गौतम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार।
कोरोना विरुद्धको खोप अभियानको कुरा गर्दाखेरि अहिले कसरी अगाडि बढेको छ?
हामीले कोभिड-19 विरुद्धको खोप अभियानलाई बडो व्यवस्थित ढङ्गले माघ 14 गतेदेखि देशव्यापी रूपमा अहिलेसम्म सञ्चालन गरिराखेका छौँ र अहिलेसम्म हामीले सबै जिल्लाहरूमा, सबै प्रदेशहरूमा विभिन्न चरणबद्ध रूपमा खोपलाई लगाउने काम गरेका छौँ।
हजुर।
करिब हामीले हिजो बेलुकासम्म करिब 85 लाखलाई हामीले त्यति मात्रा खोप दिइसकेका छौँ।
हजुर।
र पूर्ण खोप करिब 35 लाखलाई दिइसकेका छौँ। यसरी हामीले टोटल पपुलेसनको 15% भन्दा बढीलाई एक मात्रा र करिब 11.5% भन्दा बढीलाई हामीले पूर्ण खोप दिइसकेका छौँ।
हजुर। हजुर।
र यो क्रम निरन्तर चलिरहेको छ। हामीले खोप प्राप्ति सँगसँगै अभियानलाई पनि अगाडि बढाइराखेका छौँ।
हजुर। अहिले नेपालको कुरा गर्दाखेरि तीन प्रकारका, तीन किसिमका खोपहरू दिइरखिएको छ। अब खोप लगाउने कार्यतालिका चाहिँ कसरी बनाइएको छ?
हामीले एस्ट्राजेनेकाको साइनोफार्म, जसलाई हामीले भेरोसेल भन्छौँ, र अर्को जेन्सन खोप हामीले प्रयोग गरेका छौँ। अहिले पनि तिनवटै खोपहरू प्रयोग भइराखेका छन्। हामीले एउटा प्रदेशमा अथवा एउटा जिल्लामा एउटा खोप चलेको छ भनेदेखि त्यही खोपलाई हामीले त्यो समयमा त्यही खोप चलाउँछौँ।
हजुर।
र अनि एउटै खोप केन्द्रबाट दुईटा खोपहरू अहिले हामीले चलाएका छैनौँ। त्यसले कतिपय अन्यल पनि सिर्जना गर्छ। त्यस कारणले हामीले जेन्सन चलाएको समयमा जेन्सन मात्रै चलाउँछौँ, अनि एस्ट्राजेनेका चलाएको छ भने एस्ट्राजेनेका चलाउँछौँ र भेरोसेल चलाएको छ भने त्यो पिरियडमा अथवा त्यो खोप केन्द्रमा त्यो मात्रै चलाउँछौँ।
हजुर।
त्यसरी हामीले त्यसलाई व्यवस्थित गरेका छौँ।
हजुर।
र यो व्यवस्थित गर्ने काम मूलत जिल्लाहरूले आफ्नो तालिका बनाउँछन् अनि कति दिन चलाउने, कहाँ कहाँ कुन कुन खोप केन्द्रमा चलाउने अनि कुन कुन प्राथमिकतामा परेकाहरूलाई डाक्ने, यो सबै व्यवस्थापन मूलत जिल्लाले लिड गरेको हुन्छ।
हजुर।
यसरी हामीले खोप कार्यक्रमलाई सङ्घमा, प्रदेशमा र जिल्लामा र पालिका स्तरमा व्यवस्थित गर्ने गरेका छौँ।
अब यसरी तिनै प्रकारका खोपहरू जुन केन्द्रहरूबाट दिइरखिएको छ, यसले गर्दाखेरि कहिलेकाहीँ अलमल हुने त्यस्ता खालका यदाकदा घटनाहरू आएका छन् कि छैनन्?
अहिले त्यस्तो भएको छैन। बरु कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने सूचनाहरू सम्प्रेषण गर्ने टाइम कम भएको कारणले, किनभने हामीले खोप प्राप्त गर्दा बित्तिकै छिटो खोप सुरु गर्ने गरेका छौँ।
हजुर।
अनि त्यो हामीले दिने सूचनाको जुन समय हो, सूचना दिने समय कहिलेकाहीँ 24 घन्टा, कहिले 48 घन्टा, कहिले केही दिन मात्र बाँकी रहन्छ। अनि सबैलाई त्यो सूचनाहरू नपुगिसकेको अवस्था कहीँ कहीँ हामीले त्यो महसुस गरेका छौँ। तर हामीले खोप दिनुभन्दा अगाडि हामीले सूचना सार्वजनिक गर्छौँ सबै मिडियाबाट, प्रिन्ट मिडियाहरूबाट, अनलाइन मिडियाहरूबाट, टेलिभिजनहरूबाट अथवा हाम्रा वक्तव्यहरूबाट। यसरी हामीले सूचना सार्वजनिक गरेर दिने गरेका छौँ। त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ त्यो सूचना पाउने जुन एउटा समय हो, त्यो समय छोटो भएको हुँदा कोही कोहीलाई सूचना नपाएको गुनासो हामीले सुन्ने गरेका छौँ।
हजुर। अब खोप अभियानलाई थप व्यवस्थित बनाउने कुराहरू पनि आइरहेको छ, सुझावहरू पनि त्यो प्रकारको आइरहेको छ। यस्तो सुझावलाई कसरी अगाडि बढाइएको छ, के छ?
हामीले हाम्रा खोपहरूलाई सुरुदेखि व्यवस्थित ढङ्गले नै सञ्चालन गर्ने गरेका छौँ। जस्तो हामीले खोप केन्द्रहरू पहुँच सबै ठाउँमा पुगोस् भनेर खोप केन्द्रहरू बढाउने, त्यो खोप केन्द्र निर्धारण गर्ने काम पनि जिल्ला समन्वय समितिले गर्छ अथवा पालिकाभित्र पालिकाले गर्छ, वडाभित्र वडाले गर्छ। त्यस कारणले खोप केन्द्रहरू बढाउने अनि स्वास्थ्यकर्मीहरू बढाउने, भोलिन्टियरहरू स्वयंसेवकहरू बढाउने, अनि जस्तो हाम्रो खोप ढुवानी कसरी गर्ने भन्ने कुरा ढुवानीलाई व्यवस्थित गर्ने, अनि त्यो खोपलाई हामीले कस्तो हुन्छ भने यो तापक्रम मिलाएर राख्नुपर्ने हुन्छ, त्यसलाई कसरी व्यवस्थित गर्ने, अनि यो खोप केन्द्रमा उत्पादन भएको फोहोरहरूलाई कसरी व्यवस्थापन गर्ने, यी सबै कुरालाई हामीले एउटा प्लान वेमा गरेका छौँ र त्यसलाई हामीले व्यवस्थित गरेका छौँ।
हजुर हजुर
र खोप लगाइसकेपछि हाम्रो तथ्याङ्कहरूलाई रेकर्डिङ गर्ने, रिपोर्टिङ गर्ने, अनलाइनहरूमा पठाउने, यो सबै कामलाई हामीले एउटा व्यवस्थित ढङ्गले प्रणालीगत एउटा सिस्टमभित्र ल्याएर व्यवस्थित गर्ने गरेका छौँ।
हजुर। अब यसरी भनिराख्दाखेरि भिडभाड हुने गतिविधिहरू जुन हुन्छन् त्यहाँ, त्यसै गरेर लक्षित वर्गलाई नपाइने खालका गुनासोहरू पनि आइरहेका हुन्छन्, यसको व्यवस्थापनमा कसरी ध्यान दिइएको छ?
हामीले लक्षित वर्ग तोक्ने काम हाम्रो जुन राष्ट्रिय खोप कार्यान्वयन योजना छ, हाम्रो NDVP भन्छौँ, त्यो अनुसारै हामीले मूलत उमेरलाई आधार मानेर गर्ने गरेका छौँ।
हजुर हजुर।
कुनै कुनै बेला हामीले विशेष निर्णयहरू गरेर केही पेसागत समूहहरू अथवा विशेष समूहहरूलाई पनि सहभागी गराउने गरेका छौँ। त्यसरी हामीले त्यो प्राथमिकता तोक्छौँ। प्राथमिकता तोकिसकेपछि अनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने खोपको माग त बढी छ, अनि त्यहाँ हामीले प्राथमिकता तोकेको भन्दा उमेर समूह, फरक उमेर समूह पनि जाने, फरक पेसा समूह पनि जाने, त्यसो गर्दाखेरि हामीलाई कहिलेकाहीँ बढी प्रेसर पर्दो रहेछ। र कहीँ कहीँ खोप केन्द्रमा अनि अलि बढी प्रेसरको कारणले तोकिएको प्राथमिकतामा तोकिएको भन्दा पनि फरक मानिसहरू जाने सम्भावना हुँदो रहेछ। तैपनि हामीले त्यसलाई सकेसम्म व्यवस्थित गरेका छौँ र स्वास्थ्यकर्मीले मात्रै त्यो व्यवस्थापन गर्न सक्दो रहेछ, त्यसमा अरूको पनि सहयोग चाहिँदो रहेछ, पालिकाहरूको, राजनीतिक
मैले यसैमा जोड्न खोजेँ, जस्तो देशभरि खोप केन्द्रहरू निर्धारण जुन गरिएको छ त्यसमा स्थानीय तहको भूमिकालाई पनि यहाँ हेर्नुपर्ने हुन्छ र मूल्याङ्कन गर्नुपर्दाखेरि स्थानीय तहको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अहिले सबै स्वास्थ्यको अधिकार, स्वास्थ्य सेवा प्रदान गर्ने अधिकार भनेको स्थानीय तहकै हो, होइन?
हजुर
केन्द्रले त एउटा नीति बनाउने हो। अनि खास गरी खोपको सन्दर्भको कुरा गर्ने हो भने लजिस्टिक र खोपहरू केन्द्रले उपलब्ध गराइदिने हो, फर्म फर्मेटहरू केन्द्रले तय गरिदिने हो।
पक्कै पनि।
तर त्यो खोप पुगिसकेपछि खोप दिने काम र त्यसलाई व्यवस्थित गर्ने काम पालिकाहरूले गर्ने हो। त्यस कारणले अहिले पालिकाको महत्त्वपूर्ण भूमिका हामीले देखिराखेका छौँ र धेरै पालिकाको नेतृत्वहरू, अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, सदस्यज्यूहरू त्यसमा कसरी व्यवस्थित गर्न सकिन्छ भनेर लागिरहनु भएको छ, आफ्नो श्रम त्यसमा लगाउनु भएको छ र दिनरात खटिरहनु भएको छ। हामीले त्यो बहुत सकारात्मक हिसाबले सहयोग पाएका छौँ। तर कतिपय ठाउँमा कस्तो छ भने उहाँहरूलाई पनि राजनीतिक प्रेसर पर्छ होला, धेरै आफ्नो मतदाताहरूको प्रेसर पर्छ होला, अनि अलिकति केही समूहहरूलाई अलि दिइदिन पर्यो भन्ने त्यो अनुरोध पनि आउँछ कतिपय ठाउँमा। तैपनि हाम्रो स्वास्थ्यकर्मीहरूले त्यसलाई सम्झाइ बुझाइकन त्यसलाई व्यवस्थित गर्नुभएको छ र त्यसमा स्थानीय तहका नेतृत्वहरूको सहयोग राम्रो छ, सकारात्मक छ।
हजुर। खोप केन्द्र थप विस्तार गर्नुपर्ने आवश्यकता देखिएको छ कि छैन, के छ?
यो अघि मैले भने खोप प्राप्तिको आधारमा हामीले त्यसको सङ्ख्या पनि त्यो तोक्नुपर्ने हुन्छ। अनि खोप प्राप्तिकै आधारमा हामीले खोप केन्द्रहरू पनि बढाउनु पर्ने हुन्छ वा घटाउनु पर्ने हुन्छ। त्यस कारणले हामीलाई धेरै खोप प्राप्त भयो, धेरै मात्रा खोप प्राप्त भयो, हामीले धेरै केन्द्रहरू राख्छौँ अनि लगाउने सङ्ख्या पनि बढाउँछौँ अथवा एउटा लक्षित समूह पनि बढाउँछौँ। खोप थोरै प्राप्त छ भने हामीले खोप केन्द्र पनि घटाउनु पर्ने हुन्छ, लक्षित समूह पनि घटाउनु पर्ने हुन्छ। त्यस कारणले खोप प्राप्तिको आधारमा हामीले खोप केन्द्र बढाउने वा घटाउने, लक्षित समूह बढाउने वा घटाउने, त्यो कुरा खोप प्राप्तिमा भर पर्छ।
खोपको माग अत्याधिक छ। अब मुलुकभरको कुरा गर्दाखेरि नागरिकहरूले कति कोरोना विरुद्धको खोप प्राप्त गरेका छन्, के छ अवस्था अहिलेसम्मको?
अघि मैले भने करिब 85 लाख जतिले हिजो बेलुकासम्म त्यति मात्रा हामीले लगाइसकेको रेकर्ड आएको छ।
हजुर, नेपालभरिको कुरा गर्दा।
त्योभन्दा बढी लगाएको छौँ, तर रेकर्ड आउँदाखेरि कतिपय ठाउँमा विद्युत नहुने, अनलाइन भर्न नसकिने वा हाम्रो केही प्राविधिक समस्याले गर्दा लगाएको तथ्याङ्क पनि सबै नआइसकेको छ। तर हामीले हिजो बेलुकासम्म 85 लाख लगाएको आएको छ अनि 35 लाखभन्दा बढी दोस्रो पूर्ण खोप लगाएको आएको छ। भनेपछि अब यो त दिनदिनै हामीले करिब करिब कुनै दिन हामीले 3 लाखभन्दा बढीलाई खोप आएका छौँ।
मैले यसलाई कसरी पनि जोडेँ भने हजुर,
हिजो मात्रै हामीले 1.5 लाखभन्दा बढीलाई खोप दिएका छौँ।
जस्तो सरकारले आगामी असोजसम्म एक तिहाईलाई र चैतसम्म सबैलाई खोप दिइसक्ने जुन जनाएको छ नि, अब त्यसको लागि तयारीका कुराहरू, कति खोप आवश्यकता पर्छ भन्ने कुराहरूलाई पनि के छ यहाँहरूले कसरी गर्नुभएको छ?
हामीले सबै जनसङ्ख्यालाई खोप दिनका लागि 5 करोडभन्दा बढी खोप आवश्यक पर्छ।
हजुर,
अनि जस्तो असोजसम्म हामीले सबैलाई एक तिहाई जनसङ्ख्यालाई खोप दिनका लागि हामीलाई जुन खोप प्राप्त भएको छ र अहिलेसम्म जुन लगाउँदैछौँ हामीले जुन पाइपलाइनमा खोप छ त्यसको आधारमा हामीले एक तिहाईलाई असोजसम्म लगाउन सक्छौँ र चैत मसान्तसम्ममा हामीले सबैलाई खोप दिन हुने उमेर समूहलाई सबैलाई दिन सक्छौँ भनेर त्यो खोपको जुन पाइपलाइनमा छ, आउने तयारीमा छ, त्यसको आधारमा हामीले सबैलाई लगाउन सक्छौँ भन्ने योजना बनाएका हौँ र त्यो सम्भावना बलियो देख्छु म।
जस्तो अहिलेसम्म खोप प्राप्तको कुरा गर्दाखेरि हामीले कति प्राप्त गरेका छौँ र कति वितरण भइसकेको छ, स्टकका कुराहरू पनि भइरहन्छन् कतिपय अवस्थामा या सुचारू रूपमा गइरहेको छ, के छ अवस्था डाक्टर साहब?
अहिलेसम्म हामीले 1 करोड 8 लाख मात्रा खोप प्राप्त गरिसकेका छौँ र यो हामीले सबै प्रदेश र जिल्लाहरूमा पठाइसकेका छौँ र लगाउने काम जारी छ।
हजुर
अब तत्कालै हामीले एक हप्ताभित्र हामीले चाइनाबाट 16 लाख थप खोप प्राप्त गर्दैछौँ भदौको पहिलो हप्तामा र अनि जापानबाट जुन बाँकी जुन खोप हो करिब 7 लाख जापान सरकारको सहयोगमा त्यो खोप प्राप्त गर्दैछौँ र करिब मलाई लाग्छ भाद्र महिनाभरिमा ठुलो एमाउन्टमा खोपहरू आउँदैछ।
हजुर
त्यस कारणले हामी अब त्यो खोप प्राप्त गरिसकेपछि कसरी डिस्ट्रिब्युसन गर्ने, कसरी वितरण गर्ने र कुन कुन उमेर समूह अथवा कुन कुन लक्षित समूहलाई दिने भनेर अहिले हामी त्यसको योजना बनाउने तयारीमा छौँ।
हजुर, कतिपय अवस्थामा पहिलो खोप लाएर दोस्रो खोप नलाउनु भएका धेरै नागरिकहरू पनि हुनुहुन्छ। अझ भन्नुपर्दा प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि कोभिसिल्ड खोप जुन लगाउनु भएको थियो पहिलो पटक, दोस्रो पटक नलगाएको अवस्था छ ज्येष्ठ नागरिकहरूको कुरा गर्दाखेरि। अझ अब यो अवस्थामा उनीहरूले कहिलेसम्म खोप पाउँछन् भनेर हामी भन्न सक्छौँ?
हामीले एस्ट्राजेनेकाको खोप जुन भुटान सरकारबाट र जापान सरकारबाट प्राप्त गऱ्यौँ, जुन पहिले जुन कोभिसिल्ड लगाएको महानुभावहरू जुन करिब 13,68,000 हुनुहुन्थ्यो, त्यही समूहलाई हामीले दोस्रो मात्रा यो खोप दिने भनेर हामीले निर्णय गरिसकेर प्रदेश 1 र 2 बाहेक सबै प्रदेशमा पठाइसकेका छौँ र करिब करिब धेरै जिल्लाहरूले त लगाइ पनि सक्नु भएको छ।
हजुर,
अब प्रदेश 1 र 2 मा हामीले त्यहाँ अरू खोप लगाइराखेको कारणले हामीले अस्ति पठाउन सकेनौँ। भेरोसिल र अरू जेन्सनको खोप अलि ढिलो गरी त्यहाँ लगाइयो र नियमित खोप पनि भएको कारणले त्यहाँ अलिकति ढिलो भएर हामीले यो खोप पठाउन सकेनौँ। अब हप्ता दिनभित्रै हामीले प्रदेश 1 र प्रदेश 2 मा पठाउँदैछौँ।
2मा
जुन जापानबाट जुन हप्ता दिन पहिलो हप्ता आउँदैछ भने मैले हप्ता 10 दिनमा हामीले यो त्यो प्रदेशमा पठाइसक्छौँ र अनि त्यहाँ जसले जुन कोभिसिल्डको पहिलो मात्रा लगाएर दोस्रो मात्राको प्रतीक्षामा बस्नु भएको छ उहाँलाई हामी सुरु गरिहाल्छौँ र उहाँहरूले पाउनुहुन्छ तुरन्तै।
भनेको भदौसम्ममा त्यो हुन सक्ने सम्भावना छ।
अब भदौको पहिलो हप्तामा पाउनुहुन्छ।
हजुर, अब खोप आउने एउटा समस्याका कुराहरू छन्, भण्डारण गर्ने अर्का कुराहरू छन्, हामीसँग समस्याका कुराहरू छन्।
हजुर।
यसै भन्दै गर्दाखेरि खोप भण्डारण गर्नका लागि हामीसँग गृह क्षमताको विस्तार गर्ने काम चाहिँ कसरी गरिरहेका छौँ?
हामीले खोप भण्डारण को अलिकति मैले यहाँ प्रश्न पार्न चाहन्छु। हामीसँग शीत भण्डारहरू जुन खोपलाई निश्चित तापक्रममा राख्नुपर्छ 2 देखि 8 डिग्री अहिलेसम्म हामीले प्रयोग गरेको खोपहरू त्यसमा राख्ने गरेका छौँ।
हजुर
हामीले नियमित खोप जुन बालबालिकालाई र गर्भवती आमाहरूलाई दिने खोप पनि तिनै शीत भण्डारहरूमा राख्नुपर्छ र अनि यो कोभिड-19 विरुद्धको खोप पनि त्यही शीत भण्डारहरूमा राख्नुपर्ने हुन्छ। त्यस कारणले हामीले दुवै खोपहरूलाई, दुवै यो फरक फरक खालको खोपहरूलाई हामीले तिनै भण्डारहरूमा व्यवस्थित गर्नुपर्ने हुन्छ।
हजुर
हामीसँग भएको जुन नियमित खोप कार्यक्रमका लागि भएको शीत भण्डारणले हामीलाई नपुगेर हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकोमा रहेको शीत भण्डारणलाई अहिले कोभिड-19 विरुद्धको खोपको लागि भण्डारण गर्ने कामको लागि हामीले त्यो प्रयोग गरेका छौँ र टेकुमा पनि हामीले केन्द्रीय स्टोर त्यसलाई प्रयोग गरेका छौँ अनि पथलैयालाई पनि हामीले केन्द्रीय स्टोरको रूपमा प्रयोग गरेका छौँ।
हजुर
यो हाम्रो केन्द्रीय स्टोरहरूको कुरो भयो। र अनि हाम्रो प्रदेश स्तरमा हामीले प्रादेशिक शीत भण्डारहरू छ हाम्रो, केन्द्रबाट त्यहाँ पठाउँछौँ खोपहरू हामीले।
हजुर
अनि प्रदेशको स्टोरबाट जिल्ला स्टोरहरू शीत भण्डारहरूमा पठाइन्छ र अनि जिल्लाले खोप लगाउने संस्थाहरूमा पठाउँछ। यसरी हामीले हाम्रो शीत भण्डारहरूलाई पनि व्यवस्थित गरेका छौँ र प्लान वेमा कहाँ कति खोप अट्छ, कहाँ कति खोप राख्न सकिन्छ भनेर हामीले त्यो सबै हिसाब गरेर हामीले पठाउने गरेका छौँ र अनि चरणबद्ध रूपमा पठाउने गरेका छौँ। कहिलेकाहीँ कस्तो हुन्छ, धेरै खोप एकै पटक पाइयो भने हामीले एकै ठाउँमा राख्न सक्दैनौँ, वितरण गर्नुपर्ने हुन्छ।
हजुर
अहिले काठमाडौँमा त्रिभुवन विमानस्थलमा अटेन भने टेकुमा ल्याउँछौँ, टेकुमा समस्या भयो भने हामीले पोखरा वा जहाँ हाम्रो ब्याकअप छ त्यहाँ पठाउँछौँ अथवा पथलैया पठाउँछौँ। यसरी हामीले व्यवस्थित गर्ने गरेका छौँ शीत भण्डारलाई।
हजुर हजुर। अब तेस्रो वेभका कुराहरू चर्चा परिचर्चा चलिरहँदाखेरि सावधानीका कुराहरू एकातिर छन्, फेरि बालबच्चामा बढी सङ्क्रमण हुन सक्ने सम्भावनाका कुराहरू पनि चलिरहेको हुने अवस्थामा अब बालबालिकालाई चाहिँ कोभिड-19 विरुद्धको खोप दिइने अवस्था के छ?
अहिलेसम्म तेस्रो वेभको लहरको कुरो जुन गरिएको छ यो एउटा अनुमान पनि हो र जुन जुन दोस्रो लहर आयो त्यस कारणले तेस्रो लहर पनि आउन सक्ला भन्ने एउटा अनुमान भइराखेको छ र संसारभरि नै त्यसको तयारी भइरहेछ। अब तेस्रो लहर आउँदाखेरि बालबालिकालाई बढी असर गर्ला भन्ने अनुमान के को आधारमा हो भने बालबालिकाको लागि कोभिड-19 विरुद्धको खोप अहिलेसम्म आम रूपमा बनेको छैन र सिफारिस गरिएको छैन। त्यस कारणले पनि त्यो तेस्रो लहर आयो भने बालबालिका बढी प्रभावित होलान् भन्ने एउटा हाम्रो अनुमान हो। अर्को के हुन्छ भने बालबालिका आफै जोगिन सक्ने सम्भावना भनौँ न सबै त्यो अनुशासनमा रहने सम्भावना कम हुन्छ।
हजुर
त्यस कारणले पनि उनीहरूलाई बढी हामी सचेततापूर्वक जोगाउनु पर्ने हुन्छ। अब यसको लागि केही मुलुकहरूले किशोर किशोरीहरूमा र बालबालिकाहरूमा कोभिड-19 विरुद्धको खोप प्रयोग गरिसकेका छन् र सिफारिस पनि गरेको छ। जस्तो डब्लुएचओले फाइजरको खोपलाई 12 देखि 17 वर्षको उमेर समूहमा प्रयोग गर्न सकिने भनेर सिफारिस गरिसकेको छ। अब चाइनाले यो साइनोफार्मको खोपहरू प्रयोग गरिराखेको छ र युएईले पनि त्यो खोपहरू प्रयोग गरेको छ र केही अरू केही मुलुकहरूले किशोर किशोरीहरूमा प्रयोग गरेको सन्दर्भमा भोलि आम रूपमा अब यो कोभिड-19 विरुद्धको खोप बालबालिका र किशोर किशोरीलाई प्रयोग गर्न सकिन्छ भन्ने सिफारिस भयो भने नेपालले त्यसको तयारी गरिराखेको छ, लगाउनु पर्छ भनेर कोल्ड चेन शीत भण्डारहरूको तयारी अनि टार्गेट ग्रुपहरू लक्षित समूहहरूको सङ्ख्या कति छ, त्यो उमेर समूहको सङ्ख्या छुट्याउने कामहरू र अनि कसरी त्यसलाई लगाउन सकिन्छ भनेर योजना बनाइराखेको छ। हामीले त्यसको पूर्व तयारी गरिराखेका छौँ र नेपाल सरकारले खोप आउँदा बित्तिकै बालबालिका र किशोर किशोरीमा दिनुपर्छ भनेर त्यो सबै खालको तयारी अहिले गरिराखेको छ।
हजुर। गर्भवती महिलाहरूको हकमा के छ?
गर्भवती महिलाहरूका लागि हामीले सुरुमा खोप आउँदाखेरि हामीले नदिने भनेर हामीले त्यो खालको जानकारी हामीले गरायौँ र सुरुको अवस्थामा दिएनौँ। तर अहिले एउटा विश्व स्वास्थ्य सङ्गठनको विज्ञ समूहले, एउटा प्राविधिक समूहले पनि दिन सकिने, जोखिमको आधारमा दिन सकिने भनेर सिफारिस गर्यो र हाम्रो राष्ट्रिय खोप सल्लाहकार समितिले पनि जोखिमहरू हेरेर गर्भवती महिलाहरूलाई कोभिड-19 विरुद्धको खोप दिन सकिन्छ दिने भनेर सिफारिस गरेर निर्णय हामीले गरिसकेका छौँ। त्यस कारणले गर्भवती महिलाहरूलाई कोभिड-19 विरुद्धको खोप जोखिम हेरेर दिन सकिन्छ।
हजुर।
र हामीले यसको बारेमा अरू छलफल पनि गर्दैछौँ। गर्भवती महिलाहरूले उहाँहरूको चाहनामा, डाक्टरहरूको सिफारिसमा वा प्राथमिकतामै रहेर खोप पाउन सक्नुहुन्छ।
विदेश जान चाहनेहरूका लागि जस्तो क्युआर कोड सहितको विद्युतीय प्रमाणपत्र दिइने भनिएको थियो, त्यसबारे चाहिँ के भएको छ?
हामीले सबै खोप लगाउन चाहनेहरूलाई अनलाइन फर्म भर्न भनेका छौँ र खोप लगाइसकेकालाई खोप कार्डहरू दिइराखेका छौँ। अब हामीले जति पनि खोप लगाएकाहरू महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो खोप कार्डको फोटो र अनि कबुलियतनामा र विदेश जानेको हकमा पासपोर्टको फोटो अनलाइनमा अपलोड गरिसकेपछि, उहाँहरूले अनलाइनमा दर्ता गरिसकेपछि क्युआर कोड सहितको विद्युतीय प्रमाणपत्र पाउनुहुन्छ।
हजुर
सबैलाई हामीले विदेश जानेलाई मात्रै होइन, सबै खोप कोभिड-19 विरुद्धको खोप लगाएकाहरूलाई क्युआर कोड सहितको विद्युतीय प्रमाणपत्र दिन सुरु गरिसकेको छ नेपाल सरकारले।
हजुर।
हिजो बेलुकासम्म हामीले 9000 भन्दा बढीलाई त्यो क्युआर कोड सहितको प्रमाणपत्र दिइसकेका छौँ।
यसको लागि फिजिकली उपस्थित हुनु परेन।
पर्दैन, आफ्नो अनलाइन भर्न सकिने ठाउँमा घरै बसी बसी अनलाइन भर्ने, त्यसमा खोप कार्डको फोटो अपलोड गर्नु पर्यो, पासपोर्ट वा नागरिकता अपलोड गर्नु पर्यो र कबुलियतनामा अपलोड गर्नु पर्यो।
हजुर।
त्यो भइसकेपछि प्रक्रियागत ढङ्गले क्युआर कोड सहितको विद्युतीय प्रमाणपत्र उहाँहरूले घर बसी बसी पाउनुहुन्छ।
त्यो अनलाइनमै हुने भयो, संसारभरि जहाँबाट पनि देख्न सकिने भयो।
अनलाइनमै आउँछ, संसारभरि जहाँबाट पनि लिन सकिन्छ।
हजुर। अब अन्तमा सबै नागरिकले कोरोना विरुद्धको खोप पाउन सक्ने सुनिश्चित आधार के छ हामीसँग?
हामीसँग नेपाल सरकारले सबै खोप पाउन सक्ने उमेर समूहका सबै नागरिकलाई खोप दिने प्रतिबद्धता जनाइसकेको छ, आर्थिक सुनिश्चितता गरिसकेको छ, कानुनी अडचनहरू अब त्यस्तो केही पनि छैन। खोप ल्याउने जस्तो कोभ्याक्स सुविधाबाट खोप प्राप्त गर्ने अथवा गभर्मेन्टले डाइरेक्ट किन्ने अथवा लागत उसमा कस्ट सेयरिङमा खोप किन्ने, त्यो सबै तरिकाले नेपाल सरकारले खोप ल्याउने क्रम जारी छ र खोप आइ पनि राखेको छ। र अनि अरू राम्रो कुरा के, नेपाली नागरिकहरू खोपका लागि एकदम उत्सुक हुनुहुन्छ, तयार हुनुहुन्छ, एक्सेप्टेन्स हाई छ। त्यस कारणले सबै हिसाबले हामीले एउटा शीत भण्डारणको पनि व्यवस्थापन गर्दै गइराखेका छौँ। खोप ल्याउने क्रम जारी छ, लगाउने जनताहरू तयार हुनुहुन्छ भने हामी स्मुथली कोभिड-19 विरुद्धको खोप छिटोभन्दा छिटो दिन सक्छौँ र अरू मुलुकको भन्दा राम्रो व्यवस्थापन गरेर दिन सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो सूचनाहरू सम्प्रेषण गर्न सहयोग गर्नुभएकोमा यो टिमलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।